10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। खुसी जनता र समृद्ध नेपालको दायित्व पूरा गर्न राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। एसईई प्रदेशबाट सञ्चालन गर्ने सहमति। नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित। प्रतिनिधि सभाबाटै आर्थिक विधेयक 2082 पनि पारित। फ्रान्समा सार्वजनिक ठाउँमा चुरोट खान प्रतिबन्ध। सशस्त्र द्वन्द्व समाधानपछि नेपालले प्रगति गरेको विश्व बैंकको ठहर। पर्सामा 11 महिनामा 38 करोड मूल्य बराबरको भन्सार छलीका सामान बरामद। काठमाडौँ उपत्यका सहित 35 जिल्लामा बाढीको मध्यम जोखिम। इरानमा 30 सुरक्षा प्रमुख र 11 आणविक वैज्ञानिक मारिएका इजरायलको दावी। एसईई पूरक परीक्षा साउन 29 गतेदेखि हुने। र विश्वमा द्वन्द्व बढेसँगै चरम गरिबी झन गहिरिँदै। अब खबरको सिलसिला विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई खुसी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा नभएकाले त्यसका लागि आफू अग्रसर भएको बताउनु भएको छ। आज काठमाडौँमा जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई खुसी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा भएको छैन भन्ने आफूलाई लागेको र यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर रहेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले फरक ढङ्गले राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ आफूले पार्टी सदस्यता नवीकरण गरेको बताउनुभयो। अब आफू नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको उहाँको भनाइ छ। यसमा आफूले गर्व महसुस गरेको उहाँले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले आफ्नो कुनै पनि विशिष्ट महत्वाकांक्षा नरहेको र देश र जनताको हित नै आफ्नो ध्येय र लक्ष्य रहेको बताउनुभयो। राजनीतिमा थकाइ भन्ने शब्दावली नरहेको उहाँको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले समयलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले सदाझै सबैको सधैँभर माया र विश्वास पाइरहने विश्वास समेत व्यक्त गर्नुभयो। लामो समयको आशंका तोड्दै माध्यमिक शिक्षा परीक्षा एसईई कायम राख्ने सहमति भएको छ। कक्षा 12 सम्मलाई माध्यमिक शिक्षामा समेटेपछि कक्षा 10मा लिइने एसईईको अर्थ नरहने भएकाले खारेज गर्नुपर्ने चर्चाका बीच प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिले कायम राख्ने सहमति गरेको हो। आज सिंहदरबारमा बसेको समिति बैठकले एसईई कायम राख्ने र यसको सञ्चालन प्रदेश स्तरबाट गर्ने सहमति जुटाएको छ। यसअघि उपसमितिले समितिलाई बुझाएको प्रतिवेदनमा एसईई नराख्ने उल्लेख थियो। सरकारको तर्फबाट शिक्षा मन्त्री रघुजी पन्तले एसईई प्रदेशबाटै गर्ने गरी प्रस्ताव गर्नुभएपछि समितिले त्यसमा सहमति जुटाएको हो। अब समितिले एसईई प्रदेशबाट सञ्चालन गर्ने व्यवस्था सहितको विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाउनेछ। फेरि पनि एसईईकै खबर। एसईईको पूरक परीक्षा आउँदो साउन 29 गते हुने भएको छ। हिजो प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षा साउन 29 देखि भदौ 6 गतेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षार्थीले पुरानै प्रवेशपत्रबाट परीक्षा दिन पाउनेछन्। विद्यार्थीले नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिकामा पुनः परीक्षण गर्न पनि सक्नेछन्। यसका लागि असार 23 गते बेलुका 5 बजेसम्म आवेदन दिन सकिने बोर्डले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकबाट नेपाल नागरिकता दोस्रो विधेयक 2082 बहुमतले पारित भएको छ। आजको बैठकमा गृहमन्त्री रमेश लेखकले विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। त्यसअघि आजै गृहमन्त्री लेखकले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081मा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव पेश गर्नुहुँदै गृहमन्त्री लेखकले नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानले आमाकै नामबाट नागरिकता पाउने व्यवस्थालाई विधेयकमा प्रत्याभूति गरिएको बताउनुभयो। वैदेशिक रोजगारमा गएका महिलाहरूले विदेशमा सन्तान जन्माउने तर नेपाल फर्किँदा त्यस्ता सन्तानले नागरिकता विहीन हुनुपर्ने अवस्था नरहने उहाँको भनाइ छ। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेर विदेशको नागरिकता वा राहदानी नलिएको र बुबाको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम स्वघोषित गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएको छ। यस्तै 16 वर्ष उमेर पूरा भएको र बाबु वा आमामध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई नाबालक परिचय पत्र दिन सकिने व्यवस्था विधेयकमा राखिएको छ। विधेयकमाथिको छलफलका क्रममा सांसद प्रकाश ज्वालाले यो विधेयक पारित भएर कार्यान्वयनमा आएपछि आमाको नामबाट नागरिकता पाउने बाटो खुल्ने विश्वास व्यक्त गर्नुभयो। वास्तविक नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुन नपरोस् र गैर नागरिकले कुनै पनि अवस्थामा नागरिकता नपाओस् भनेर कानुनी व्यवस्था गर्न यो विधेयक महत्त्वपूर्ण हुने सांसद ज्वालाले बताउनुभयो। त्यस्तै प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। विधेयक बहुमतले पारित भएको हो। आजको बैठकमा आर्थिक विधेयक 2082 माथि प्राप्त संशोधनहरूमाथि छलफल भएको थियो। संशोधन प्रस्तावमाथिको छलफलका क्रममा छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले कर नीतिमा स्थिरता कायम गरी लगानीको वातावरण बनोस् भन्ने उद्देश्यसहित धेरै हेरफेर नभएको बताउनुभयो। करको दायरा विस्तार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने, अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याउने लगायतका विषयहरू आर्थिक ऐनको प्राथमिकतामा रहेको उहाँको भनाइ थियो। हरेक वर्ष राजस्वका दरहरू हेरफेर गर्दा लगानीकर्तालाई त्यसले समस्या पार्न सक्ने अवस्थालाई मध्यनजर गर्दै नीतिगत स्थिरतामा जोड दिइएको अर्थमन्त्री पौडेलले बताउनुभयो। फ्रान्सले समुद्री किनार, पार्क, सार्वजनिक बगैँचा तथा बस प्रतीक्षालय जस्ता सार्वजनिक ठाउँहरूमा धुम्रपान पूर्ण रूपमा प्रतिबन्ध गर्ने घोषणा गरेको छ। आज सरकारी गजेटमा प्रकाशित नयाँ आदेश अनुसार यो प्रतिबन्ध पुस्तकालय, पौडी पोखरी अर्थात् स्विमिङ पुल तथा विद्यालयहरूको क्षेत्रमा पनि लागू हुनेछ। क्याफेहरूको बाहिरी टेरेसमा भने चुरोट खान पाइनेछ। स्वास्थ्य मन्त्री क्याथरिन भोत्रिनले यसअघि मे महिनामा बालबालिकालाई निष्क्रिय धुम्रपानबाट जोगाउन यस्तो निर्णय आवश्यक भएको बताउनु भएको थियो। जहाँ बालबालिका छन् त्यहाँबाट चुरोट हट्नुपर्ने भन्दै उहाँले बालबालिकालाई शुद्ध हावामा श्वास फेर्ने अधिकार रहेको बताउनु भएको छ। नियम उल्लङ्घन गर्ने व्यक्तिले 135 युरो अर्थात् 21,500 रुपैयाँ भन्दा धेरै जरिवाना तिर्नुपर्नेछ। फ्रान्समा हरेक वर्ष झण्डै 75,000 मानिसको मृत्यु धुम्रपान सम्बन्धी रोगका कारण हुने अनुमान गरिएको छ। जनमत सर्वेक्षण अनुसार 62% फ्रेन्च नागरिकले सार्वजनिक ठाउँमा धुम्रपान प्रतिबन्धलाई समर्थन गरेका छन्। विश्व बैंकले नेपालमा एक दशक चलेको सशस्त्र द्वन्द्व समाधानपछि उल्लेख्य रूपमा प्रगति भएको जनाएको छ। नाजुक र द्वन्द्व प्रभावित स्थिति, एक अर्कासँग जोडिएका सङ्कट, बहुपक्षीय जोखिमहरू शीर्षकको प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले माओवादी विद्रोहको अन्त्य र गणतन्त्र सुरु भएसँगै नेपालको आर्थिक सामाजिक सूचकहरूमा सुधार आएको जनाएको छ। द्वन्द्वको समयमा नेपालको प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन वृद्धि दर औसतमा 2.4% रहेकोमा द्वन्द्व समाप्तिपछि यो वृद्धि दर 3.6% पुगेको छ। गरिबी झण्डै 2/3 घटेको तथा मानवीय पुँजी विकासमा पनि उल्लेखनीय प्रगति गरेको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन अनुसार औसत आयुमा वृद्धि भएको छ, शिशु मृत्युदर घटेको छ। सबै तहको शिक्षामा छात्र र छात्रा दुवैको भर्ना दरमा वृद्धि भएको छ। नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा महत्त्वपूर्ण सुधारहरू गरेको उल्लेख गर्दै प्रतिवेदनले संविधान निर्माण र पालिका तथा प्रदेश अधिकार हस्तान्तरण हुनु महत्त्वपूर्ण कदम रहेको ठहर गरेको छ। प्रतिवेदनले नेपाललाई भर्खरै द्वन्द्वबाट बाहिर आएको देशको सूचीमा राखेको छ। सशस्त्र द्वन्द्व समाधान भए पनि प्राकृतिक प्रकोप, मूल्यमा उतार चढाव र विश्वव्यापी आर्थिक मन्दी जस्ता समस्याहरूको सामना गर्न सरकारको क्षमता कमजोर रहेको देखाएको छ।
पर्सामा चालु आर्थिक वर्षको 11 महिनामा 38 करोड 27 लाख 79 हजार रुपियाँ बराबरको भन्सार छली तथा बिल बिजक नभएको सामान बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गढका गणपति राधेश्याम धिमालले गएको आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 11 महिना 10 दिनको अवधिमा भन्सार छली गरेर भित्राएका वस्तु तथा सामानको बरामद उल्लेखनीय रूपमा बढेको जानकारी दिनुभयो। उहाँले गएको आर्थिक वर्षभरिमा भन्सार छली गरेर भित्रिएका 14 करोड 99 लाख बराबरका अवैध सामान वीरगञ्ज भन्सार कार्यालयलाई बुझाइएकोमा चालु आर्थिक वर्षमा भने भन्सार छली गरेर भित्रिएका 27 करोड 56 लाख 56 हजार मूल्य पर्ने अवैध सामान भन्सार वीरगञ्ज कार्यालयमा दाखिला गरेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित देशका 35 जिल्लामा बाढीको मध्यम जोखिम छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज काठमाडौँ, ललितपुर, भक्तपुर सहित बागलुङ, म्याग्दी, पर्वत, बैतडी, दार्चुला र आसपासका जिल्ला भएर बग्ने ससाना नदीमा बहाव बढ्न सक्ने अनुमान छ। त्यस्तै सङ्खुवासभा, ताप्लेजुङ, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, काभ्रे, सिन्धुली, गुल्मी, पाल्पा, अर्घाखाँची, रुकुम पश्चिम, रोल्पा, सल्यान, प्युठान, जाजरकोट, कालीकोट, दैलेख, अछाम, सुर्खेत, डडेलधुरा, डोटी, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रमा पनि बाढीको मध्यम जोखिम छ। आज बेलुकादेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन विशेष बुलेटिन सार्वजनिक गर्दै आज बेलुकीदेखि पर्सि सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भाग, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भागका थोरै ठाउँमा तथा अरू प्रदेशका पहाडी भागमा एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ। साथै महाशाखाले ती क्षेत्रमा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। इरानसँगको 12 दिनी युद्धका क्रममा 30 भन्दा धेरै वरिष्ठ सुरक्षा अधिकारी र 11 जना आणविक वैज्ञानिक मारिएका इजरायलले दावी गरेको छ। आफ्ना वायु सेनाले 900 भन्दा धेरै लक्ष्यमा आक्रमण गरेको र इरानको मिसाइल उत्पादन क्षमतामा पनि ठूलो क्षति पुर्याएको इजरायलको एकपक्षीय दावी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सैन्य अधिकारीका अनुसार गएको जुन 13मा इजरायलले इरानमा गरेको आक्रमणले इरानी आणविक परियोजनामा गम्भीर धक्का पुगेको छ। क्षतिसँगै इरानसँग तत्काल आणविक हतियार बनाउने क्षमता नभएको इजरायलले बताएको छ। इजरायलको दावीमा इरानले अहिलेसम्म प्रतिक्रिया जनाएको छैन। विश्व बैंकले एक नयाँ अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विश्वभर दोहोरिँदो द्वन्द्व र अस्थिरताका कारण गरिबीको समस्या भयावह बन्दै गएको गम्भीर चेतावनी दिएको छ। प्रतिवेदन अनुसार सन् 2000को दशकको सुरुवातदेखि हालसम्म द्वन्द्व र त्यसबाट हुने जनधनको क्षति 3 गुणा बढी भएको छ। यसले गर्दा असुरक्षित र द्वन्द्व प्रभावित देशमा अत्याधिक गरिबी र खाद्य सङ्कटको अवस्था झन गहिरिँदै गएको उल्लेख छ। यस वर्ष मात्रै 42 करोडभन्दा धेरै मानिसहरू दिनको 3 अमेरिकी डलरभन्दा कम आम्दानीमा गुजारा चलाउन बाध्य छन्, जुन स्थिति विश्व बैंकले चरम गरिबीको परिभाषामा राखेको छ। यस्तै अवस्था रहेमा सन् 2030 सम्म यो सङ्ख्या 43 करोड 50 लाख नाघ्न सक्ने अनुमान गरिएको छ। विश्व बैंक समूहका प्रमुख अर्थशास्त्री इन्दरमित गिलले युक्रेन र मध्यपूर्वको द्वन्द्वमा अहिले विश्व समुदायको ध्यान केन्द्रित भए पनि अन्य द्वन्द्वग्रस्त देशहरू 14 वर्षभन्दा लामो समयदेखि अशान्ति र अस्थिरतामा फँसेका बताउनुभयो। अहिले 39 देशलाई द्वन्द्व प्रभावित देशको सूचीमा राखिएको छ। सूचीमा युक्रेन, सोमालिया, दक्षिण सुडान, गाजा क्षेत्र र पश्चिमी तटका साथै इराक जस्ता देशहरू समावेश छन्। यद्यपि इरानलाई भने समावेश गरिएको छैन। विश्व बैंकले द्वन्द्वको सुरुवात हुनु अघि नै गरिने रोकथामको पहल धेरै सस्तो, प्रभावकारी र दीर्घकालीन रूपमा फाइदाजनक हुने उल्लेख गरेको एएफपीले जनाएको छ।